हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2081 साल असार महिनाको 2 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौं। ईस्वी सन् 2024 जुन महिनाको 16 तारिक गंगा दशहरा व्रत परेको छ। गोसाईकुण्ड स्नान समाप्ति परेको छ। अन्तर्राष्ट्रिय परिवार रेमिटेन्स दिवस पनि परेको छ। अन्तर्राष्ट्रिय बुवा दिवस पनि परेको छ। ज्येष्ठ शुक्ल दशमी तिथि नेपाल सम्बत 1144 तछला थ्व दशमी, हस्ता नक्षत्र, तैतिलकरण, वरियान योग र कन्या राशिमा चन्द्रमा। कन्या राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कन्या नै रहन्छ। आज जन्मेका शिशुहरू बिहान पख जन्मियो भने चन्द्र आद्य दशामा जन्मनेछन्, दिउँसो पख जन्मियो भने मंगल आद्य दशामा जन्मनेछन्। शुभ समय अशुभ समयमा विशेष गरेर हामीले धेरैवटा शुभ समय राखेका छौं र आज जन्मने शिशुको तुलना गर्ने क्रममा पनि हामीले जुन स्थानमा पुग्छौं त्यही स्थानको जन्ममिति, जन्म समय, जन्मस्थान राखेर तुलना गर्ने गरेका छौं। पछिल्लो समयमा हामीले यस किसिमको चिना बनाउँछौं, सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बताउँछौं। र यी चिनाहरूमा चाहिँ विशेष गरेर सामान्यतया हामीले घरमा राख्ने चिनाभन्दा विशेष के रहन्छ भने तपाईले घरैमा बसेर कुन दशा चल्दैछ, यो दशा कति सालदेखि कति सालसम्म विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईले बुझ्न सक्नुहुन्छ र सँगसँगै यो दशामा के हुन्छ, दोष के हुन्छ, गुण के हुन्छ र त्यसको उपाय के हुन्छ, शास्त्रले कसरी बताएको छ, शास्त्रको प्रमाण सहित नेपालीमा हामी अर्थ लगाउने प्रयास गर्छौं र त्यो सबै कुरा हुबहु लेखेर दिन्छौं। र तपाईको जन्मकालिक समयका आधारमा तपाईको स्वभाव कस्तो रहन्छ, बारका आधारमा, जन्म नक्षत्रका आधारमा, जन्म राशिका आधारमा तपाईको फल कस्तो रहन्छ, शास्त्रले कसरी बताएको छ, संस्कृतको प्रमाण, नेपालीमा अर्थ, सबै कुरा हुबहु लेखेर दिन्छौं। जन्मकालिक समयमा जुन राशि आउँछ त्यही राशिबाट बोलाउने नाम र चिनाको नाम राशि चाहिँ एउटै बनाइदिनु होला। यसले गर्दा पछिल्लो समयमा समस्या पर्दैन, किनभने शास्त्रले जन्मको राशिका आधारमा के काम हेर्ने, के काम गर्ने र बोलाउने नामका आधारमा के काम हेर्ने भनेर बताउँछ। व्यापारेषु तथा अन्येषु, व्यापार गर्दा अथवा जहाँ जहाँ तपाईको बोलाउने नामको प्रयोग गरिन्छ, जग्गा किन्दा, यात्रा गर्दा, प्लेनको टिकट काट्दा, साथीभाइसँग पार्टनरसिपमा काम गर्दा बोलाउने नामको प्रयोग हुन्छ। र सँगसँगै सर्वमंगल कर्मसु, सबै मंगल कर्महरूमा पानी समातेर विवाह, व्रतबन्ध, मंगल कर्महरूमा चिनाको नाम हेर्नुपर्छ, राशि हेर्नुपर्छ। भनेपछि अलग अलग राशि भयो भने दुविधा हुन्छ। त्यसो भएका कारणले गर्दा राशि चाहिँ एउटै बनाइदिनु होला। नाम हुबहु एउटै भन्न खोजेका होइनौँ हामीले, राशि चाहिँ एउटै। र एउटा राशिमा 9वटा अक्षर हुन्छ, 9वटा अक्षरमा तपाईले हजारौं नामहरू छान्न सक्नुहुन्छ। ती नामहरू मध्येबाट बोलाउने नाम र राशिको नाम अलग अलग भए पनि तर राशि चाहिँ एउटै बनाइदिनु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। यो हामीले बरोबर भनिरहेका हुन्छौँ। र आद्य दशामा जन्मिएको शिशुको, बिहान पख जन्मेका शिशुको रात्रिकालीन काम गर्न मन पराउने, अरू मान्छेको मन बहलाउने क्षेत्रमा काम गर्न मन पराउने, तरल पदार्थ सेतो चिजको काम गर्न मन पराउने अथवा स्त्री प्राधान्य कामहरू गर्न मन पराउने रहन्छन् भने दिउँसो पख जन्मेको शिशुहरू आर्मीमा, प्रहरीमा, युद्धमा, साहसिक काममा, जग्गा जमिनको काममा, चिकित्सा क्षेत्रमा रमाउने रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा बिहान पख जन्मेका शिशुको चन्द्रमाको आद्य दशा भएका कारणले गर्दा चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्र र दिउँसो पख जन्मेका शिशुहरूको लागि मंगलको आद्य दशा परेका कारणले गर्दा मंगलको मन्त्र ओम अम अंगारकाय नमः यो मन्त्रको उच्चारण गराइदिनु राम्रो हुन्छ, श्रेयस्कर हुन्छ, शिशुलाई सुनाइदिनु राम्रो हुन्छ। र सँगसँगै हरेक व्यक्तिले आफ्नो जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर मन्त्र पूजा पाठ लगाउन सक्नुहुन्छ, अष्टचिरञ्जीवीको पूजा गर्न सक्नुहुन्छ। र तपाईँ टाढा हुनुहुन्छ भने तपाईँ आफ्नो नाममा आफन्त इष्टमित्र मार्फत पूजा गराएर मन्त्र श्रवण मात्रै पनि गर्न सक्नुहुन्छ। त्यो मन्त्र श्रवणले पनि तपाईलाई साह्रै धेरै राम्रो गर्छ। हामीले पछिल्लो समयमा यो तरिकाले तपाईका नाममा तपाई जहाँ भए पनि मन्त्र पूजा पाठ श्रवण गराउने गरेका छौं। हामीले जति पनि अहिलेसम्म चिना हेरेका छौं उहाँहरूको हामीले रेकर्ड राखेका हुन्छौं। त्यो रेकर्ड राखेका आधारमा हामी तपाईलाई वाट्सएपमा, भाइबरमा जन्मदिनको शुभकामना सहित यो दिन पर्छ है तपाईको शुभ जन्मोत्सव तिथिका आधारमा हामी रामनवमी, बुद्ध पूर्णिमा, कृष्ण जन्माष्टमी यसरी तिथिका आधारमा जन्मोत्सव मनाउँछौं। त्यो तिथिका आधारमा तपाईको जन्मोत्सव यो दिन पर्छ भनेर हामी सम्झाउँछौं र सँगसँगै हामी तपाईको जन्मोत्सवमा निशुल्क रूपमा पूजा पाठ गर्नेछौं। त्यसका लागि फोटो, बोलाउने नाम, फोटो, चिनाको नाम र गोत्र लेखेर पठाउनुहोला भनेर हामीले तपाईलाई सम्झाउँछौं। हामीले जति पनि साथीहरूको चिना हेरेर हामीसँग रेकर्ड छ उहाँहरूको र अन्य साथीभाइले पनि हामीसँग तपाईको जन्ममिति, जन्म समय, जन्मस्थान पठाएर हामीसँगबाट रेकर्ड राख्न सक्नुहुन्छ र हामी तपाईलाई सम्झाउन सक्छौं। र हामीले अहिलेसम्म जति साथीहरूको चिना हेरेका छौं ती सबै साथीहरूको पहिलो दिनको जन्मोत्सवको दिनको पहिलो दिनको पूजा निशुल्क गर्न सकिरहेका छौं। तपाईले हामीलाई सम्झन सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर 98 41 40 50 73। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि मित्रजनबाट सहयोगका साथै सुख मिल्नेछ। नोकरीमा प्रशंसनीय कार्य गर्न सकिनेछ। आज तपाईले नसोचेको ठाउँबाट धन आर्जन गर्न सक्नुहुनेछ। साथीभाइले हर क्षण साथ दिनेछन् भने मातापिताको आशीर्वाद प्राप्त हुनेछ। रोकिएका काम सम्पादन हुने र नयाँ काम पाइने योग छ। मान सम्मान र प्रतिष्ठा पनि बढ्नेछ।
वृष राशि,
वृष राशिका लागि सवारी साधन हाँक्दा सचेतता अपनाउनुहोला। घरमा परपाहुना र अतिथिको आगमन हुन सक्छ। धेरै समय सानातिना घरेलु काममै अल्झनु पर्ला। चिताएको काममा बाधा हुँदा मन खिन्न हुनेछ। कहीँ कसैसँग झैझगडा हुन सक्छ। कामको बोझले थाकेको महसुस होला। घर गृहस्थीमा भने समस्या हुन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि बालबच्चाबाट पनि सुख सन्तोष प्राप्त हुनेछ। यात्राको समय छ। धार्मिक स्थल, देवालय आदिको भ्रमण हुन सक्छ। प्रक्रिया नमिल्नाले काम दोहोर्याउनु पर्ने स्थिति आउन सक्छ। हिस्सेदारसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अनावश्यक साइनो गाँस्नेहरूसँग सावधान रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि नयाँ ठाउँमा धन लगानी गर्ने वातावरण बन्नेछ। स्वास्थ्यमा समस्या हुन सक्छ। नसोचेका समस्या देखिन सक्छन्। लेनदेनको विवादले अप्ठ्यारो पार्न सक्छ। साथीभाइको सहयोग जुटाउन प्रयत्न गर्नुहोला। दिन सामान्य नै रहेको छ। सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्नेछ। स्वास्थ्यमा खर्च बढ्नेछ, यो कुरा पनि विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि सुखद समाचार सुन्न पाइनेछ। समाजसेवाका कामबाट लाभ हुनेछ भने अन्य विविध लाभ पनि होला। विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। नयाँ काममा हात हाल्ने समय छ।
कन्या राशि,
कन्या राशिका लागि आलस्य जाग्नेछ। काम गर्न जाँगर लाग्दैन। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन सक्छ। स्वास्थ्य अनुकूल नरहनाले पढाइ लेखाइमा पनि समय दिन नसकिएला। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। भिडमा धनमाल हराउन सक्छ। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला।
तुला राशि,
तुला राशिका लागि विद्या बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ। आकस्मिक धनको लाभ हुनेछ। अन्न प्राप्तिको पनि योग छ। केही खर्च भए पनि दान पुण्य र भेटघाटमा खर्च हुनाले मनमा सन्तोष हुनुका साथै मानसिक सन्तुष्टि मिल्ने दिन्छ। सन्तानबाट सन्तोष प्राप्त हुनेछ। साथीभाइहरूसित मनोरञ्जन गर्ने अवसर जुर्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अप्ठ्यारा चुनौतीहरूलाई पन्साउन सकिनेछ। आर्थिक पक्ष सबल बन्नेछ। उद्योग कल कारखानामा लगानी गर्दा फाइदा हुने देखिन्छ।
नचिताएको काममा पैसा भने खर्च हुने योग छ। सावधान रहनुहोला। गरेका कामबाट राम्रै लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। व्यापारमा सफलता पाइएला।
धनु राशि,
धनु राशिका लागि जग्गा जमिनको कारोबार गर्दा असल हुने संकेत छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। आज पढाइ लेखाइमा राम्रो हुनेछ भने सोचेका काम सजिलैसँग पूरा गर्न सकिनेछ। साथै टाढाको यात्रा गर्ने पनि समय रहेको छ। दैनिक कार्यमा ढिलासुस्ती वा अल्झन बेहोर्नु पर्ला। धार्मिक यात्रामा सहभागी हुने अवसर मिल्ला।
मकर राशि,
मकर राशिका लागि लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्नेछ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। रोकिएका अधुरा कामहरू पूरा हुनेछन् भने समस्याको हल हुने दिन छ। गरेका कार्यहरू हत्तपत्त नबन्ने, साथै बनिहाले पनि मेहनत गरे अनुसारको फल नपाइने पनि योग छ। सानातिना काम समस्यामै अल्झनु पर्ने पनि देखिन्छ। बेलुकी पख हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँगबाट चिना, कुण्डली, वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 9841405073 मा सम्पर्क गर्न सक्नुहुन्छ। एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। पालो आएपछि हामी आफै टेलिफोन गर्नेछौँ र सँगसँगै विदेशमा रहने साथीहरूले यही नम्बरमा वाट्सएप, भाइबर गर्न सक्नुहुन्छ र गुगलमा हाम्रो 9841405073 यही नम्बरबाट सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि कुनै लाभदायक समाचार सुन्न पाइएला। साथीभाइसित अचानक भेटघाट हुने र आकस्मिक लाभ मिल्ने समय छ। खर्च धेरै बढ्नेछ। सोच अनुरूप काम नहुने र दिएको पैसा पनि फिर्ता नहुने योग छ। स्वास्थ्यमा ठूलै समस्या आउला। साथै उपचारका लागि धेरै नै खर्च हुनेछ। नयाँ काममा हात हाल्ने समय छ।
मीन राशि,
मीन राशिका लागि सवारी साधनबाट सुख मिल्नेछ। लामो समयदेखि रोकिएका काम बन्दै जानेछन्। धनको प्राप्ति होला। मेहनतले पुरस्कार तथा विभिन्न उपहार दिलाउन सक्छ। साथीभाइका साथ रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। अतिथिका रूपमा मान सम्मान समेत प्राप्त होला। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। अब हामी सुरुवात गर्छौं असार महिनाको 2 गते आइतबारको लागि विशेष काममा विचार गर्नुपर्ने समयहरू। राहुकाल पर्दछन् बिहानै 5:18 देखि 7:02 सम्म। यो काममा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। आजका लागि शुक्र होरा राम्रो समय रहेका छन्। बिहान 7:02 देखि बिहान 7:27 सम्म रहन्छन्। यो समयमा गरेको विशेष काममा सबैको सहयोग मिल्ने, नयाँ तरिकाका साथ काम गर्न सकिने र लाभदायी काम बन्नेछ। अर्को राम्रो समय रहेको छ लाभ बेला अनि चन्द्रहोरा बिहानको 8:37 देखि 10:21 सम्म रहन्छ। यो समय हरेक राम्रा काममा लाभ भन्नाले नाफा अर्थात् उन्नति गराउने भन्ने बुझिन्छ भने चन्द्रहोरा सबै काममा सिद्धिका लागि शुभ समय मानिन्छ। अर्को राम्रो समय रहेको छ बृहस्पति होरा बिहानको 10:56 देखि दिउँसो 12:05 सम्म रहन्छ। यो समय पारेर जुनसुकै ठूला काम, नयाँ काम र जोखिम मोल्ने काममा सुरुवात गर्न सक्नुभयो भने त्यो काम पछिसम्म फलदायक हुनेछ भनेर बताइएको छ भने अभिजित मुहुर्त रहन्छन् राम्रो समय अन्तर्गतमा बिहानको 11:37 देखि दिउँसो 12:32 सम्म। यो समय अति नै शुभ मानिन्छ। यो समयमा धर्म, कर्म, पूजा पाठ, हवन, दान, सेवा अथवा ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ। शुभ काम यो समयमा सुरु गरेमा छिट्टै पूरा हुनेछ भनेर शास्त्रहरूमा बताइएको छ। आज अमृत बेला बिहानको 10:21 देखि दिउँसो 12:05 सम्म रहन्छन्। यो साह्रै धेरै राम्रो समय हो। यो बेलामा गरिएको कुनै पनि कामले अमृत सोसरह काम गर्छ भनेर बताइएको छ भने यमघण्टकाल नराम्रो समय चाहिँ दिउँसो 12:05 देखि दिउँसो 1:49 सम्म रहन्छ। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समयलाई महाअशुभ समय मानिन्छ। यो समयमा गरिएको कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ भने गुलिक काल नराम्रो समय चाहिँ दिउँसो 3:34 देखि बेलुका 5:18 रहन्छ। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काममा बाधा हुन्छ। त्यो काम पूरा हुन कठिन हुन्छ र त्यही कामलाई दोहोर्याएर तेह्र्याएर गर्नुपर्ने अवस्था हुन सक्छ भनी पुराणहरूमा बताइएको छ। यी समयहरू नेपालको आधिकारिक समय हुन्। पात्रोमा दिएको समय तपाईको स्थानमा केही थोरै थोरै फरक पर्न सक्छ। सामान्य काममा यही समयलाई तपाईले आधार मान्न सक्नुहुन्छ। विशेष काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह गर्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन, कहिले पनि पछुताउनु पर्दैन। देश विदेशमा हुनुहुन्छ, त्यहाँको सूर्योदय सूर्यास्तलाई आधार मानेर शुभ समयहरू निर्धारण हुन्छन्। बारका आधारमा सूर्य भइरहेको हुन्छ र संसारमा आजै पनि कुनै बार कुनै बार भनिरहेका हुन्छौँ, हामी अगाडि पछाडि रहिरहेका रहनेछौँ। त्यसो भएका कारणले गर्दा योग्य ज्योतिष गुरुसँग सल्लाह गर्नुभयो भने धेरै राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै रसिलो वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र गर्भवती महिलाले यी वस्तु खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताइन्छ। शूल दोष नाशक दोह द खानेकुरा भनेर पनि बताइन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भए दाहिने परिक्रमा गर्नु वा तपाईले पूजा गर्ने कुनै पनि मठ मन्दिर चैत्य गुम्बा छन् भने नमस्कार गर्नु, आफ्नो तरिकाले केही खानेकुरा खान दिनु, साना केटाकेटी माग्ने मान्छे गरिब दुखी वा बोट बिरुवामा पानी लगाउनु अनि यात्रामा जानु सही हुनेछ। तिनको आशीर्वाद लिएर जानुहुनेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, फलोस्, फुलोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजलाई साइत जुरेका राम्रा कामहरूमा गीत सङ्गीत, पशु कपडा किनबेच, औषधि निर्माण गर्ने काम, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारणा, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो साइज जुरेको छ। यी काम गरियो भने आज यिनले नकाम गर्दैनन्, हतियारले अर्कातिर काट्दैन, आगोले अर्कातिर पोल्दैन भन्ने सन्दर्भका आधारमा यी काम पनि साइत हेरेर गर्ने प्रचलन रहेको छ। ज्योतिष शास्त्रले यसरी बताएको छ। अब हामी सुरुवात गर्छौँ। गएको शुक्रबारदेखि आउने बिहिबारसम्म हामीले वास्तुशास्त्र अनुसार घडीको बारेमा कुराकानी जोडिरहेका छौँ। घडीको दिशा कतापट्टि राख्ने तपाईँले भित्ते घडी, त्यो कुराकानी जोड्दैछौँ। घडी समय सूचक हो। समय सूचक पूर्वबाट सूर्य उदय हुन्छ र पश्चिमबाट समयको अस्त हुन्छ। समय सूचक समयमा हामी चल्न सकियोस् भन्नका लागि मूलतः पूर्व दिशा विशेष गरेर राम्रो, सबैभन्दा राम्रो पूर्व। अनि सञ्चित शक्ति, पृथ्वीमा सञ्चित शक्ति चाहिँ उत्तरबाट दक्षिणतिर बहन्छ। सबै खोला नाला नदी नालाहरू उत्तरबाट दक्षिणतिर बहन्छ। हामी कहाँ यो भएका कारणले गर्दा हाम्रो वास्तुशास्त्र र पूर्वीय दर्शनको वास्तुशास्त्र र चीनको चाइनाको फेङसुईको वास्तुशास्त्र अनि अन्य देशको वास्तुशास्त्र मिल्दैन। यो हामी कहाँ बनाइएको नियम हो। हिमालमा बनाएको कपडा र तराईमा बनाएको कपडा मिल्दैन। हिमालको कपडा तल लगाउँदा पनि हुन्छ, तलको कपडा माथि लगाउँदा पनि हुन्छ, तर मिल्दैन। त्यस अर्थमा हाम्रो वास्तुशास्त्र अन्तर्गतमा सबैभन्दा राम्रो पूर्व दिशामा भित्तामा टाँसेर राख्नु राम्रो, दोस्रो राम्रो उत्तर दिशामा टाँसेर राख्नु भित्ती घडी बढी मात्रामा राम्रो। अब दक्षिणमा राखे के हुन्छ? समय सूचक हो, सकारात्मक चिज बहेर जाने दिशा हो। त्यस अर्थमा घर मुलीको स्वास्थ्यमा समस्या आउन सक्छ दक्षिण दिशामा राखिएको घडीको समस्यामा। र पश्चिम दिशामा घडी यदि भित्तामा कतै राखियो भने त्यहाँ दाम्पत्य जीवनमा समस्या आउन सक्छ, दाम्पत्य जीवन खटपट खटपट हुन सक्छ। किन अस्ताउने बेलाको समय सूचक हो, तर हामीलाई उदाउने बेलाको चाहिन्छ, सुरुवात हुने बेलाको चाहिन्छ, खुसियाली समयको राख्छ। र विवाहको पहिलो महिनालाई मधुमास भनिन्छ। दोस्रो तेस्रो महिनादेखि मधुमास सकिएर खोर्सानी मास, अमिलो मास, टर्रो मास, खस्रो मास सुरु हुन्छ। त्यसर्थमा हाम्रो दिनको उज्यालो उज्यालोसँग जोडेर र सुरुवातसँग जोडेर, मधुमाससँग जोडिएर, खुसियालीसँग जोडिएर उज्यालोपनसँग जोडिएर हेर्ने हो भने सूर्यको दिशातिर पूर्व दिशामा राख्नु घडी सबैभन्दा राम्रो दिशा हो यो भित्ते घडी राख्नका लागि। यो कुराकानी राख्यौं। आजको विशेष कुराकानीमा हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौं। तपाईँको सुझाव प्रतिक्रिया रहनेछ भन्ने विश्वासका साथमा यो कुराकानी राख्छौं र विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा, प्रामाणिक रूपमा विवाहका लागि जोडी खोज्न सक्नुहुन्छ। अनि हामी ग्रह शान्ति पूजा पाठ पनि गराउने काम गर्छौं। सहज ढंगमा अत्यन्त सरल तरिकाले तपाईँको ग्रह शान्ति पूजा पाठ गराइदिन्छौं। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले धेरै धेरै धन्यवाद। हाम्रा कुराहरू राम्रा लाग्छन् भने तपाईँले सेयर गर्न सक्नुहुन्छ। हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट लेख्न सक्नुहुन्छ। तपाईँको एक लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसनमा दबाउनु भयो भने हामीले राख्ने हरेक भिडियोहरूको जानकारी सुरुमा तपाईँलाई प्राप्त हुनेछ। यो कुराकानी राख्दै बिदा माग्ने बेला भएको छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।